नमस्ते, स्वागत छ सबैजनालाई। आज म फेरि उपस्थित भइसकेँ आएको जानकारी सबैको हितकारी भन्ने च्यानलमा। साथीहरू, मैले आज अस्ति भर्खरै सम्पन्न भएको अध्यापन अनुमति पत्रको माध्यमिक तहको सामाजिक विषयको वस्तुगत प्रश्नको उत्तर लिएर उपस्थित भइसकेँ। हजुरलाई योभन्दा पहिलेको भिडियो धेरै मन परिरहेको छ, मलाई थाहा छ, तर आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला र हजुरले अझैसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन प्रेस गरिदिनु होला भन्दै म आजको यस विषयवस्तुतिर लाग्छु। मसँग सामाजिक विषयको प्रश्नपत्र कि घ को रहेको छ। यसअनुसार त्यहाँ हजुरलाई अरू जुनसुकै कि पनि पर्न सक्छ, त्यसमा प्रश्न चाहिँ एउटै हुन्छ, प्रश्नको नम्बर तलमाथि भएको हुन्छ। सो मैले प्रश्नको यहाँ घ को कीमा परेको प्रश्न अनुसार मैले भन्न गइरहेको छु। प्रश्न नम्बर 1 मा अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा कहिले एटम बम प्रहार गरेको थियो भनेको छ। यसको सही एन्सर हो सन् 1945। यसमा दुईवटा एन्सर छ, तर यहाँ यसको सही एन्सर चाहिँ 1945 नै हुन्छ। र 2 नम्बरमा रहेको छ इतिहास शिक्षणको उद्देश्य कुन होइन भनेको छ। यसको सही एन्सर हो बालबालिकामा सामाजिक सांस्कृतिक भावनाको ज्ञान दिनु, डी नम्बरको। र अर्को क्वेसन 3 मा रहेको छ नारायणगढ बुटोल सडक खण्ड कुन देशको सहयोगमा बनेको हो भनेको छ। यसको सही एन्सर छ बेलायत। 4 नम्बरमा छ विश्वमा मानिसको अधिकतम आयु भएको देश मोनाको हो भने सबैभन्दा न्यूनतम आयु भएको देश कुन हो भनेको छ। यो प्रश्न अनुसार यसको एन्सर नाइजर हुन्छ, तर यहाँ नाइजरको ठाउँमा नाइजेरिया लेखेको छ। नाइजेरियाको चाहिँ 18.4 रहेको छ भने नाइजरको 15.4 रहेको छ। यसमा उत्तर अनुसार बुरुन्डी हुनेछ। यो उत्तरमा दिएको सबै देशहरूको नाम अनुसार सबैभन्दा न्यूनतम रहेको बुरुन्डी हुनेछ र यसको प्रश्न अनुसार चाहिँ नाइजर रहन्छ। र 5 नम्बरमा भनेको छ नेपाली स्याट 1 भू उपग्रह कुन देशमा निर्माण भएको थियो? यसको सही एन्सर हो अमेरिका। अनि 6 नम्बरमा भनेको छ सामाजिक अध्ययनको मुख्य आधार स्तम्भ कुन हो? यसको सही एन्सर रहेको छ सामाजिक विज्ञान। र 7 नम्बरमा कुन भनाइ सामाजिक अध्ययन विषयसँग बढी सान्दर्भिक रहेको छ? यसको सही एन्सर रहेको छ समाजको व्यापक क्षेत्रसँग सम्बन्धित। र 8 नम्बरमा रहेको छ सामाजिक अध्ययनको क्षेत्र डट हो। यसको क्षेत्र रहेको छ सही एन्सर मानव समाज, सामाजिक विज्ञान र समकालीन समाज। र 9 नम्बरमा रहेको छ व्यावहारिक तथा सामाजिक जीवनयापनका लागि व्यक्तिलाई आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति तथा कार्य प्रदर्शन गर्न सक्ने क्षमता र कार्यतत्परताको सम्मिश्रण डट हो भनेको छ। यसको सही एन्सर रहेको छ सक्षमता। र 10 नम्बरमा रहेको छ परियोजना विधिको नामाकरण सर्वप्रथम कसले गरेका थिए? यसको सही एन्सर रहेको छ विलियम कर्कप्याट्रिक। अनि 11 नम्बरमा रहेको छ शिक्षक निर्देशिकाले कुन कार्य गर्न सहयोग गर्दछ? यसको सही एन्सर रहेको छ पाठयोजना निर्माण गर्न। अनि 12 नम्बरमा रहेको छ नक्साको भाषा केलाई भनिन्छ? यसको सही एन्सर रहेको छ सिमानाको चिन्ह। र 13 नम्बरमा रहेको छ सामाजिक अध्ययनमा समालोचनात्मक चिन्तन भनेको डट हो। यसको सही एन्सर रहेको छ कुनै पनि कुराको गुण र दोषको आधारमा विवेचना गर्नु। र 14 नम्बरमा रहेको छ विकासोन्मुख समयरेखा भन्नाले के बुझिन्छ? यसको एन्सर रहेको छ घटनाको प्रारम्भ फेदमा र अन्त्य टुप्पोमा राखिन्छ। र 15 नम्बरमा रहेको छ गुणस्तरीय जीवन मापनका आधारहरू डट हुन्। यसको सही उत्तर साक्षरता प्रतिशत, औसत आयु, सन्तुलित खाना। अनि 16 नम्बरमा रहेको छ नक्सामा खैरो रङले केलाई सङ्केत गर्छ? यसको सही एन्सर रहेको छ पठार समस्थलीय।
17 नम्बरमा रहेको छ, मानव विकास सूचाङ्क 2018 अनुसार नेपालको स्थान कुन क्रममा रहेको छ भनेको छ। यसको एन्सर रहेको छ 149। र 18 नम्बरमा नेपालमा स्थानीय तहको कुल सङ्ख्या कति छ भनेको छ। यसको एन्सर हो 753। र 19 नम्बरमा सुदूरपश्चिमको देउडा, तराईको होरी, मगरको कौरा गीत भने जस्तै थारूहरूको गीतलाई के भनिन्छ? यसको सही एन्सर हो सकिया पैया। र 20 नम्बरमा रहेको छ, मेलम्ची खानेपानी आयोजना सम्पन्न भएपछि काठमाडौँ उपत्यकामा दैनिक खानेपानीको आपूर्ति कति हुनेछ? यसको सही एन्सर रहेको छ 17 करोड लिटर। र 21 नम्बरमा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको अवधारणा उद्गम कुन देशबाट भएको मानिन्छ? यसको सही एन्सर छ बङ्गलादेश। अनि 22 नम्बरमा पछिल्लो तथ्याङ्क अनुसार नेपालको औसत बेरोजगारी दर कति रहेको छ? यसको सही एन्सर हो 11.4। 23 नम्बरमा रहेको छ, नेपालमा दास प्रथा अन्त्यको घोषणा गर्ने प्रधानमन्त्री को हुन्? यसको एन्सर रहेको छ चन्द्र शमशेर। अनि 24 नम्बरमा लिखित संविधान नभएको देश कुन हो? यसको सही एन्सर छ बेलायत। 25 नम्बरमा रहेको छ, हाम्रो राष्ट्रियताको प्रमुख आधारशिला केलाई मानिन्छ? यसको सही एन्सर छ धार्मिक तथा सांस्कृतिक सहिष्णुता। र 26 नम्बरमा नेपालको जेठो बैङ्क कुन हो? यसको सही एन्सर छ नेपाल बैङ्क। 27 नम्बरमा लोकसेवा आयोगमा 50% सदस्यहरूको छनौट सरकारी सेवामा न्यूनतम कति वर्षसम्म सेवा गरेका मध्येबाट हुनुपर्ने व्यवस्था छ? यसको सही एन्सर रहेको छ 20 वर्ष। र 28 नम्बरमा रहेको छ, सुशासनको अवधारणा कुन दशकपछि सुरु भयो? यसको सही एन्सर छ 1990। 29 नम्बरको रहेको छ, वेदमा के छ नामक पुस्तकका लेखक स्वर्गीय डाक्टर स्वामी प्रपन्नाचार्य कुन समुदायका हुन्? यसको सही एन्सर छ किराँत। 30 नम्बरमा रहेको छ, भूमध्यरेखीय हावापानी भएको देश कुन हुन्? यसको सही एन्सर छ इन्डोनेसिया र मलेसिया। र 31 नम्बरमा रहेको छ, समशीतोष्ण हावापानी नेपालको कुन क्षेत्रमा पाइन्छ? यसको सही एन्सर छ पहाडी क्षेत्र। 32 नम्बरमा रहेको छ, हेलसिन्की 25 डिग्री पूर्वी देशान्तरमा र काठमाडौँ 85 डिग्री पूर्वी देशान्तरमा पर्दछ भने हेलसिन्कीमा दिउँसोको 2 बज्दा काठमाडौँमा कति बजेको हुन्छ भनेको छ। यसको सही एन्सर रहेको छ दिउँसो 6 बजे। र 33 नम्बरमा हतियार बिनाको क्रान्ति केलाई भनिन्छ? यसको सही एन्सर छ औद्योगिक क्रान्ति। 34 नम्बरमा छ, कुनै प्रकारको काम चाहे त्यो मानसिक वा शारीरिक होस् जो आंशिक वा पूर्ण रूपले प्रत्यक्ष आनन्दका अतिरिक्त कुनै लाभको निम्ति गरिन्छ यसलाई श्रम भन्छन्। यो परिभाषा कसले गरेको हो भनेको छ। यसको सही एन्सर छ प्रोफेसर मार्शल। 35 नम्बरमा रहेको छ, नेपालमा ग्रामीण पर्यटन सुरुवात भएको ठाउँ कुन हो भनेको छ। यसको सही एन्सर छ स्याङ्जाको पञ्चमूल सिरुवारी। 36 नम्बरमा भनेको छ, विश्वव्यापी मानव अधिकारको घोषणा कहिले जारी भयो? यसको सही एन्सर छ 10 दिसम्बर 1948। 37 नम्बरमा भनेको छ, नेपालको परराष्ट्र नीति केमा आधारित हुन्छ, केमा आधारित छ? यसको सही एन्सर छ पञ्चशील। र 38मा रहेको छ, दिगो विकासको लक्ष्य 2016देखि 2030मा कतिवटा लक्ष्यहरू तोकिएका छन्? यसको सही एन्सर हो 17वटा। र 39 नम्बरमा रहेको छ, राज्यका आवश्यक तत्त्वहरू के के हुन्? यसको सही एन्सर छ जनता, सार्वभौम सत्ता, क्षेत्र र सरकार। र 40 नम्बरमा रहेको छ, नेवार भएर गीताको प्रवचन गरे बापत 3 वर्षको कैद सजाय पाउने व्यक्ति को हुन् भनेको छ। यसको सही एन्सर रहेको छ गणेशमान सिंह। साथीहरू, यही थियो माध्यमिक तहको लाइसनको सामाजिक विषयको प्रश्न, वस्तुगत प्रश्नको उत्तरहरू। र हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। अरू विषयको पनि प्रश्नको उत्तर ल्याउने जमर्को गर्नेछु। तबसम्मको लागि यस च्यानललाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र विशेष गरेर झन् सब्सक्राइब गरिदिनुहोस् र हजुरलाई भिडियो मनपर्छ भने सेयर गरिदिनुहोस् भन्दै अर्को नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै आजलाई म छुट्टिन्छु। नमस्ते।